सदा चाहिँ आज पनि हामी चाहिँ च्याप्टर 1 को मुनवा र छङ्बोको बारेमा चाहिँ पढ्नेछौँ र विशेष गरी हजुरलाई चाहिँ मैले च्याप्टर वाइज मिनिङहरू लगातार ल्याइरहेको छु र आज चाहिँ हजुरलाई चाहिँ मैले मुनवा वा छङ्बोको बारेमा चाहिँ जानकारी गराउनेछु। र इक्जाममा हामीलाई मोस्ट इम्पोर्टेन्ट है त अहुई अनि यो छङ्बो मुनवा एकदम इम्पोर्टेन्ट है त। त्यो भएर हजुरले राम्रोसँग भिडियोलाई हेर्नुहोला अनि राम्रोसँग बुझ्ने कोसिस गर्नुहोला र मैले पनि यहाँ राम्रोसँग हजुरलाई चाहिँ बुझाउने कोसिस गर्नेछु है त। र हजुरले लेसन वाइज मिनिङहरू हजुरले पहिला चेकआउट गर्नुभएको छैन भने फर्स्ट अफ अल लेसन वाइजको मिनिङहरू पनि मैले लस्कारै ल्याएको छु, त्यो पनि चेकआउट गर्नुहोला। अनि हजुरले चाहिँ यो छङ्बो मुनवा पनि अब लगातार आउनेछ, सकेसम्म मैले कोसिस गर्नेछु लगातार ल्याउने। हजुरले यो कुराहरू पनि राम्रोसँग बुझ्नुहोला, हेर्नुहोला है त। सो त्यति नै भन्न चाहन्छु। फर्स्ट अफ अल चाहिँ हामी अब ढिला नगरी भिडियो स्टार्ट गर्नेछौँ, तर त्योभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल अप्सनलाई पनि अलमा चाहिँ राख्न नभुल्नुहोला है त। अलमा राख्नुभयो भने चाहिँ मैले भिडियो अपलोड गर्ने बित्तिकै हजुरकोमा चाहिँ नोटिफिकेसन आउँछ, यदि राख्नु भएन भने चाहिँ नोटिफिकेसन आउँदैन। सो त्यो भएर अलमा राख्नुहोला। सो बिना टाइम वेस्ट चाहिँ भिडियोलाई स्टार्ट गरौँ है त। र फर्स्टमा रहेको छ हाङ्गुगे इन्सा यजल। हाङ्गुगे इन्सा यजल भनेको चाहिँ हाङ्गुगे भनेको चाहिँ कोरियाको, इन्सा भनेको अभिवादन, यजल भनेको चाहिँ संस्कार अथवा शिष्टाचार है त। हाङ्गुगे इन्सा यजल भनेको चाहिँ कोरियाको अभिवादन शिष्टाचार भनेर भनेको है त। अब यो हाङ्गुगे खास हाङ्गुगै हुनुपर्ने, तर हाङ्गुगे किन भयो त? यो पछाडि ए आएको छ नि, जस्तै नाउन प्लस उई भनेको ए भन्ने हुन्छ है त। नाउन प्लस उई अनि यसको उच्चारण ए हुन्छ, तर यसको अर्थ फेरि को हुन्छ है त। कोरियाको हाङ्गुगे हैन, नाउन प्लस उई आयो भने चाहिँ ए हुन्छ, यसको उच्चारण यसको अर्थ चाहिँ को हुन्छ, उच्चारण चाहिँ ए हुन्छ लास्टमा आयो भने है त। अब तपाईँलाई यसको अलिकति क्लियरिफाई गर्न चाहेँ, जस्तै फर्स्टमा चाहिँ अब उई उई मात्र लेखेँ मैले, उई हैन, हामीले चाहिँ यसलाई उई भनेर पढ्छौँ है त, उई भनेर पढ्छौँ। तर यदि फर्स्टमा आउँछ यो शब्द, फर्स्टमा आउँछ भने जस्तै इक्जाम्पलको लागि उइजा, उइजा, अब यो उई नै भयो क्या, फर्स्टमा आएको छ नि यो, त्यो भएर उइजा नै उच्चारण भयो है त। उइजा भनेको कुर्सी हैन। अब जस्तै सेकेन्डमा अर्को कुरा चाहिँ सेकेन्डमा चाहिँ यो उई नै हो हैन, यो उई नै हो, तर सेकेन्डमा चाहिँ यसरी आउँछ भने जस्तै यो सेकेन्ड भन्दाखेरि बिचमा भन्ने बुझौँ न, बिचमा फर्स्टमा चाहिँ आयो भने उई नै उच्चारण हुन्छ, अनि यदि बिचमा आयो भने चाहिँ यसको उच्चारण चेन्ज हुन्छ होइन। अब यसलाई चाहिँ हामीले उई भनेका थियौँ, तर अब यसलाई उई नभनेर यसलाई चाहिँ ई भनेर पढ्नुपर्छ बिचमा आयो भने है त। फर्स्टमा आयो भने उई भनेर पढेका थियौँ, बिचमा आयो, शब्दको बिचमा आयो भने ई भनेर पढ्ने। अनि त्यसपछि लास्टमा यहाँ देख्न सक्नुहुन्छ, यहाँ लास्टमा आएको छ नि, अब यो लास्टमा आएपछि ए भनेर उच्चारण गर्ने है त। हजुरले के बुझ्नुभयो यहाँबाट? यदि तपाईँलाई यो उई भनेको त उई नै हो हैन, उई नै हो, तर यदि यो उई यदि अगाडि आउँछ अथवा वाक्यको अगाडि छ भने उई नै उच्चारण गर्ने हैन, अनि बिचमा छ भने ई उच्चारण गर्ने र लास्टमा छ भने ए उच्चारण गर्ने। जस्ट त्यति बुझ्नुभयो भने अरू केही बुझ्नु पर्दैन है त। ल अब म चाहिँ यता छङ्मोतिर नै गइहालेँ। ल फर्स्टमा चाहिँ बुझिहालौँ हाङ्गुगे इन्सा यजल कोरियाको चाहिँ अभिवादन गर्ने संस्कृति है त। ल अब जस्तै हाङ्गुगेसनुन साङदे तारा इन्साहानुन फाङसिगे थारुमनिदा। अब यहाँ भन्न खोजेको कोरियामा चाहिँ दोस्रो पक्ष अथवा विपक्षी मान्छे अनुसार चाहिँ अभिवादन गर्ने के हुन्छ, तरिका चाहिँ फरक हुन्छ है। अब छासिन बोदा नाइगा मानखना छेउइगा नोफुन सारामेगेनोन अन्नेङासेयो। आफूभन्दा छासिन बोदा आफूभन्दा उमेरमा उच्च र पदमा पनि उच्च मान्छेलाई चाहिँ आन्नेङासेयो तोनुन भनेको अथवा आन्नेङ हासिमनिका, आन्नेङ हासिमनिका रागो भनेको भनेर, माराम्य भनेको चाहिँ अभिवादन गर्दै खोगेरुल शिरलाई चाहिँ सुगिगना झुकाउने वा हरिरुल खुफी इन्सामनिदा। अब यहाँ भन्न खोजेको तोनुन भनेको अथवा आन्नेङ हासिमनिका रागो भनेको आन्नेङ हासिमनिका भनेर माराम्य कुरा गर्दै खोगेरुल आफ्नो शिरलाई झुकाउने अथवा कम्मरलाई चाहिँ ब्यान्ड गर्ने अथवा कम्मरलाई चाहिँ निहुराएर चाहिँ अभिवादन गरिन्छ भनेर भनेको है त। अनि त्यसपछि खोगेरुल सुगिगना हरिरुल खुफिनुन खसुन साङदेबाङे थेवान छोङ्ग्याङुल नाथा नेनुन छेसु छ इम्निदा। अब यहाँबाट चाहिँ खोगेरुल सुगिगना के त आफ्नो शिरलाई झुकाउने वा हरिरुल खुफिनन कम्मरलाई निहुराउने, कम्मरलाई ब्यान्ड गर्ने, खसुन कुरा चाहिँ साङदे बाङे दोस्रो पक्ष अथवा विपक्षी थेहान विपक्षको बारेमा है त। साङदेबाङे ए थेहान भनेको चाहिँ को बारेमा, साङदेबाङे थेहान भनेको विपक्षीको बारेमा चाहिँ सम्मान अथवा आदर प्रकट गर्ने के हो, एउटा सङ्केत हो। छेसु छ भनेको चाहिँ सङ्केत अथवा आधार हैन, एउटा सङ्केत इसारा भनौँ न, छेसु छ भनेको चाहिँ इसारा है त। ल अब फर्स्टको चाहिँ मैले हजुरलाई सबै अन्डरलाइन गरेर पढ्छु है त एकचोटि। 한국에서는 상대에 따라 인사하는 방식이 다릅니다. 자신보다 나이가 많거나 지위가 높은 사람에게는 안녕하세요 또는 안녕하십니까 라고 말하며 고개를 숙이거나 허리를 굽혀 인사합니다. 고개를 숙이거나 허리를 굽히는 것은 상대방에 대한 존경을 나타내는 제스처입니다. है त। कोरियामा चाहिँ विपक्षी मान्छे अनुसार चाहिँ हामीले अभिवादन गर्ने तरिका फरक हुन्छ। हामीले आफूभन्दा उमेरमा ठुलो अथवा पदमा ठुलो मान्छे छ भने त्यस्तो मान्छेलाई अन्यङासेयो अथवा अन्यङासिम्निका भनेर कुरा गर्दै आफ्नो शिरलाई झुकाउने अनि कम्मरलाई ब्यान्ड गरेर अभिवादन गर्ने गरिन्छ। अनि शिर झुकाउने अथवा कम्मरलाई चाहिँ ब्यान्ड गर्ने कुरा चाहिँ दोस्रो पक्षको बारेमा चाहिँ सम्मान गरेको अथवा आदर प्रकट गरेको भन्ने एउटा सङ्केत हो भनेर भनेको है त। यसमा अरू यहाँभन्दा ठुलो केही पनि छैन है। ल अब दोस्रोमा पढौँ। हानफ्यन, हानफ्यन भनेको अर्कोतिर, छासिनबोदा आफूभन्दा, नाइगा उमेरमा, अरिगना भनेको चाहिँ सानो वा छिनहान भनेको आत्मीय मान्छे, सारामेगनन आत्मीय मान्छे चाहिँ आन्याङ इरागो आन्याङ भनेर मारम्य कुरा गर्दै हानसोनुल एक हातलाई खाब्यबके हल्का गरेर के गर्ने, थुल्दा उचाल्ने अथवा हुन्दुर हल्लाएर चाहिँ फाङ्गप्ता भनेको चाहिँ खुसी हुनु अथवा खुसी हुने हुँदै चाहिँ प्रकट गरिन्छ भनेर भन्न खोजेको। ल अब दोस्रोको नि हजुरलाई म बुझाइहालेँ, दोस्रोको अन्डरलाइन गरेँ। हानफ्यन छासिनबोदा नाइगा अरिगना छिनहान सारामेगनन अन्याङ इरागो माराम्य हानसोनुल खाब्यबके थुल्गना हुन्दुर फाङ्गाउमुल नाथानेम्निदा। अर्कोपट्टि अथवा अर्कोतिर चाहिँ आफूभन्दा उमेरमा सानो अथवा आत्मीय मान्छेलाई चाहिँ अन्याङ भनेर चाहिँ कुरा गर्दै एक हात चाहिँ हल्का गरेर उचाल्ने अथवा हल्लाएर चाहिँ हामीले हाई भन्दाखेरि हल्लाइन्छ नि, हो त्यसरी नै चाहिँ हामीले के गरिन्छ, खुसी प्रकट गरिन्छ भन्न खोजेको है त। ल अब हजुरले यहाँ यति बुझ्नुपर्ने कुरा के त, यहाँ चाहिँ कोरियामा हामीले विपक्षी मान्छेलाई अभिवादन गर्ने एउटा तरिका फरक हुन्छ, तर हामीले आफूभन्दा उमेरमा मान्छे ठुलो छ, पदमा नि उच्च छ भने त्यस्तो मान्छेलाई आन्याङहासेयो अथवा आन्याङहासिम्निका भनेर चाहिँ अनि आफ्नो शिरलाई झुकाएर कम्मरलाई चाहिँ ब्यान्ड गरेर अभिवादन गरिन्छ है त। अनि आफ्नो शिर झुकाउने अथवा कम्मरलाई ब्यान्ड गर्ने कुरा चाहिँ हामीले के गरेको, विपक्षीको बारेमा चाहिँ सम्मान प्रकट गरेको हैन, सम्मान प्रकट गरेको एउटा के हो, सङ्केत हो। अर्कोतर्फ चाहिँ तपाईँ आफूभन्दा उमेरमा चाहिँ सानो मान्छे अनि आत्मीय मान्छे छ भने त्यस्तो मान्छेलाई आन्याङ आन्याङ मात्र भनेर चाहिँ कुरा गरेर एक हातले चाहिँ हल्का गरेर उचाल्ने अनि हल्लाएर चाहिँ खुसी प्रकट गर्ने, त्यो नै हो, यति हो। यहाँको चाहिँ अरू केही छैन जस्ट। ल अब त्यसपछि अब यहाँ दोस्रोमा पढौँ है त। ल यहाँ चाहिँ जस्तै अन्डरलाइन गरिहालेँ मैले, यति यति सरलकै पढ्छु। 안녕하세요, 안녕하십니까, 안녕은 인사하는 시간에 상관없이 아침, 점심, 저녁 언제든지 사용할 수 있습니다. 안녕하세요, 안녕하십니까, 안녕은 인사하는 시간에 상관없이 아침, 점심, 저녁 언제든지 사용할 수 있습니다. ल अब यहाँ भन्न खोजेको के त, 안녕하세요, 안녕하십니까, 안녕 यो तिनटै कुरा चाहिँ अभिवादन गर्ने समयलाई चाहिँ साङग्वाङ अप्सी भनेको चाहिँ यो ख्यालै नगरेको है त। साङग्वाङ अप्सी भनेको मतलबै नगरेको अथवा ख्याल नगरेको, यो साङ अनि ग्वाङ अप्सी यो चाहिँ मतलबै नगरेको अनि ख्यालै नगरेर चाहिँ आछिम बिहान, छमसिम दिउँसो, छन्यक साँझ, अन्जेदुन्जी भनेको जहिलेसुकै अथवा सधैँ के गरिन्छ, प्रयोग गर्न सकिन्छ। आन्याङहासेयो, आन्याङहासिम्निका, आन्याङ भन्ने यो अभिवादन गर्ने समयलाई चाहिँ ख्यालै नगरिकन हामीले जति बेला पनि भन्न सकिन्छ भन्ने कुरा मात्रै हो है त। यहाँ अरू केही पनि बुझ्नु पर्दैन। ओके ल अब त्यसपछि हामी अर्कोमा जाउँ। ल फर्स्टमा चाहिँ अब यहाँ भनेको छ खोङजगिन, खोङजगिन साङवाङेसनुन छुरो आक्सुरुल हाम्य इन्साम्निदा। खोङजगिन भनेको चाहिँ यो के त भन्दा यो चाहिँ औपचारिक अवस्था। साङवाङेसनुन भनेको औपचारिक अवस्थामा चाहिँ प्राय हात मिलाउँदै हामीले अभिवादन गरिन्छ। आक्सुरुल हादा, आक्सु हादा भनेको चाहिँ हात मिलाउनु, हाम्य म्य उम्य भनेको तैदै म्यान्स उम्यान्सबाट आएको है।
अब अभिवादन गरिन्छ। थामान भनेको तथापि, थामान भनेको चाहिँ तथापि अथवा तर, छासिनबोदा आफूभन्दा, नाइगा होल्सिन मानगना छिउइगा नोफुन सारामेगे नोन सरी सारामेगे इन्सा हाल्तेनन वेन्सोनुरो ओरुन फारिना ओरुन सोनुल फाछिगो आक्सुरुल हानुन खसी यइमनिदा। ओके, ल अब यहाँ भन्न खोजेको खोङजगिन साङवाङ्गेसनुन औपचारिक अवस्थामा चाहिँ प्राय हात मिलाउँदै आक्सुरुल हाम्य इन्सा हाम्निदा हात मिलाउँदै अभिवादन गरिन्छ। थामान तथापि तर, छासिन बोदा आफूभन्दा उमेरमा चाहिँ होल्सिन भनेको ज्यादै धेरै हैन, ज्यादै धेरै र पदमा पनि एकदमै उच्च मान्छेलाई चाहिँ अभिवादन गर्दाखेरि आफ्नो बायाँ हाततिर, वेन्सोनुरो भनेको चाहिँ बायाँ हाततिर, ओरुन फारिना, ओरुन फारी भनेको चाहिँ आफ्नो दाहिने हातको पाखुरा अथवा नाइना वा अथवा ओरुन सोनुल, ओरुन सोनुल भनेको चाहिँ दाहिने हात हैन, दाहिने हातलाई चाहिँ के गर्ने फाछिगो, फाछिदा भनेको चाहिँ सपोर्ट गरेर अथवा अडाएर, अनि आक्सुरुल अब के गर्ने हात मिलाउने कुरा अथवा हात मिलाउने कुरालाई चाहिँ के भनिन्छ एउटा शिष्टाचार हो हैन, अभिवादन अथवा एउटा अनुशासन हो भन्ने कुरा हो है त। जस्ट अब मैले हजुरलाई यहाँ सर्लक्कै अन्डरलाइन गरेर बुझाउँछु है त एकचोटि। ओके, ल मैले यति पढेँ। ल फर्स्टमा चाहिँ खोङजगिन साङवाङेसनुन छुरो आक्सुरुल हाम्य हिंसा हाम्निदा। औपचारिक अवस्थामा चाहिँ प्राय हातलाई चाहिँ हामीले के गरिन्छ हात मिलाएर नै अभिवादन गरिन्छ, हात मिलाउँदै अभिवादन गरिन्छ। थामान तथापि तर, छासिन बोधा आफूभन्दा नाइगा होल्सिन मानगना आफूभन्दा अलिकति बढी नै अथवा ज्यादै नै उमेरमा चाहिँ ठुलो मान्छे मान्ने मान्छे धेरै भएको र छिउइगा नोफुन अब पदमा पनि उच्च मान्छे है त, पदमा पनि उच्च मान्छेलाई चाहिँ अभिवादन गर्दाखेरि हामीले के गरिन्छ वेन्सोनुरो, वेन्सोनुरो भनेको बायाँ हाततिर, ओरुन फारिना बायाँ हाततिर आफ्नो दाहिने पाखुरो वा आफ्नो दाहिने हातलाई चाहिँ अडाएर हैन, आफ्नो दाहिने पाखुरो अथवा दाहिने हातलाई चाहिँ अडाएर फाछीको आक्सुरुल हानुन खसी यमनिदा, अनि त्यो अडाएर सपोर्ट गरेर चाहिँ हात मिलाउने कुरा चाहिँ के हो शिष्टाचार हो हैन, भन्न खोजेको त्यति हो। हजुरले अब यहाँ चाहिँ अरू केही बुझ्नु पर्दैन। औपचारिक अवस्थामा चाहिँ हामीले प्राय के गरिन्छ हात मिलाउँदै अनि हामीले अभिवादन गरिन्छ, तर आफूभन्दा उमेरमा अलिकति बढी छ, मान्ने मान्छे छ, पदमा पनि उच्च छ, त्यस्तो मान्छेलाई अभिवादन गर्नु पर्यो भने हामीले आफ्नो देब्रे हातकोतिर चाहिँ आफ्नो दाहिने हातको पाखुरा अथवा दाहिने हातले चाहिँ अडाएर चाहिँ हामीले के गर्ने अभिवादन गर्ने कुरा चाहिँ शिष्टाचार मानिन्छ, शिष्टाचार हो भनेर भनेको छ है त। हजुरले बुझ्नुभयो होला। ल अब तपाईँले यहाँ के गर्नु पर्यो भन्दा जस्तै तपाईँले यहाँ साथीभाइहरूलाई चाहिँ हात मिलाउँदाखेरि जस्तै दुईटा हात दिएर एउटा हातले यता आफ्नो हातमा पाखुरा लगाएर जसरी ह्यान्डसेक गर्नुहुन्छ नि, हो त्यस्तै हो, त्यसरी नै अभिवादन गरिन्छ भन्न खोजेको मात्रै हो है त। ल आशा छ बुझ्नुभयो होला। आजको यो भिडियोमा चाहिँ मैले हजुरलाई यो हाङ्गुगे इन्सा एजलको बारेमा चाहिँ बुझाउने कोसिस गरेँ। पक्कै पनि हजुरले बुझ्नुभयो होला। यदि साँच्चीकै बुझ्नुभयो, भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ र हजुरलाई फ्युचरमा यस्तै टाइपको भिडियो चाहिन्छ भने पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै भन्न चाहन्छु। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा।